Okay go.
दर्शकवृन्द नमस्कार। यति बेला मेडिकल व्यवसायी तथा नागरिक बचाउ अभियानका अध्यक्ष तथा सञ्चालक दुर्गा प्रसाईलाई काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। यस विषयमा हामी केही कुराकानी बुझ्नको लागि नागरिक बचाउ अभियानकै समर्थक, कट्टर समर्थक महाबिर थापाज्यूलाई हामीले यस अन्तर्वार्तामा लिएर आएका छौँ। आज हामी प्रसाईकै विषयमा केही कुराकानी गर्नेछौँ, तपाईँहरूलाई बुझाउनेछौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँहरूले जति सक्दो कमेन्ट गर्नुहोला। देश र जनताको रक्षा गर्नुपर्छ, भविष्य बनाउनुपर्छ भनेर लागेका प्रसाईमाथि पक्राउ पुर्जी किन जारी भयो त? यो ठिक छ या गलत छ? तपाईँहरूले कमेन्ट गर्नुहोला। तपाईँलाई नमस्कार।
नमस्कार सम्पूर्ण देशवासी, यो देश र मातृभूमिलाई माया गर्ने सम्पूर्ण जनतालाई नमस्कार। नबुझी कमेन्ट नलेख्नुहोला र अन्तिमसम्म यो भिडियो हेर्नुहोला।
यति बेला तपाईँको मन त रोइरहेको छ होला है।
मेरो मन मात्र होइन, यो देशका सम्पूर्ण देशप्रेमी, नागरिक प्रेमी, भ्रष्टाचार विरोधी, धर्म विरोधीहरूले चाहिँ अत्याचार गरेका जो धर्मावलम्बी, यो देशप्रेमी, नागरिक प्रेमीहरू सबैजना रोएका छन्।
दुर्गा प्रसाई कस्तो व्यक्तित्व, तपाईँ कसरी उहाँको कट्टर समर्थक बन्नुभयो?
व्यक्ति कस्तो व्यक्तित्व र के व्यक्तित्व भन्ने व्यक्ति आफैमा बोलेको चरित्र हुँदैन।
हजुर
उसको विचार, उसको वचनमा चाहिँ हुन्छ।
हजुर, वचन।
आज यो देशमा 75 लाखभन्दा बढी चाहिँ आत्महत्या र आत्मदाह गर्न तयार छ। जुन एउटै मात्र व्यक्ति, त्यो व्यक्ति हो दुर्गा प्रसाई, जसको अभियानले उनीहरूको जिउँदो आश, जिउने आश पलाइराखेका छन्। के यो देशमा यो देशका नागरिकलाई झुन्डेर मर्नु बाध्य बनाउने सरकारलाई समर्थन दिनु हाम्रो कर्तव्य हो नेपाली भएर? यो प्रश्न म तपाईँलाई सोध्दैछु पत्रकार महाशय।
केही समय अगाडि प्रसाई बाघ हो, सिंह हो, सेतो बाघ हो, रातो बाघ हो, कालो बाघ हो भन्दै तपाईँहरू बाटा बाटामा, कार्यक्रममा, ठाउँ ठाउँमा गएर उफ्रिँदै हुनुहुन्थ्यो। आज तपाईँहरूको बाघ सिंहलाई पक्राउ पुर्जी आइसकेको छ। अबको केही दिनमा कर्या जर्या घरबाटै थुतेर पुलिसले लिएर जाने भयो। हेर्नुहोस् त दुर्दशा। के भन्न चाहनुहुन्छ अब? कसरी बचाउनुहुन्छ तपाईँहरूले?
ओम नमो शिवाय। तपाईँलाई म यो च्यालेन्ज दिएर भन्छु, यो देशमा दुईवटा यस्ता व्यक्तिहरू छन् जुन व्यक्तिलाई नारी बाहेक, मैले भनेको थिएँ नारीले बाहेक पुरुषले त उसको आँखामा पनि हेर्न सक्दैन। ती व्यक्ति हुन् एउटा दुर्गा प्रसाई, अर्को प्रकाश भुजेल। जसलाई सिध्याउन चाहिँ खोज्छ त्यही मान्छे चाहिँ खरानी भएर जान्छ। यो मेरो च्यालेन्ज हो, मेरो गुरुको च्यालेन्ज हो, शिवको शक्ति हो। किनकि उनीहरू धर्ममा विश्वास गर्छन्, भगवान्मा विश्वास गर्छन्, जनतामा विश्वास गर्छन्। तपाईँले आजसम्म मैले धेरैचोटि हेरिसकेको छु प्रकाश भुजेलको पनि यो गऱ्यो, उसले के गरेको छ, संस्कृति के थियो, धर्म के थियो, हाम्रो पूर्वजहरूले के हेर्ने, त्यो चाहिँ भन्दैछु, बिस्तारै बोल्दैछु, होइन
अलि बिस्तारै बिस्तारै बोल्नु होला। किन यति धेरै आक्रोश? तपाईँको मान्छेलाई कानुनले समातेर लानै नपाउने, तपाईँको मान्छेलाई कानुनै नलाग्ने, जे बोल्दैन नि मिल्ने।
आक्रोश छैन।
उहाँले प्रधानमन्त्री केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा कोहीलाई बाँकी राखेनन्।
के बोल्नुभयो?
जे पनि बोल्न पाउने, जसरी नै बोल्न पाउने।
ए प्रभु, तपाईँ एकचोटि गणतन्त्रको मिनिङ के हो, प्रजातन्त्रको मिनिङ के हो, डिक्सनरी खोजेर पढ्नुहोस् न।
हजुर,
त्यसमा के भनेको छ? बोल्न स्वतन्त्र
लोकतन्त्र गणतन्त्रमा बोल्न पाइन्छ,
पाइन्छ, अनि बोल्नै नपाउने त भ्रष्टाचारीलाई भ्रष्टाचारी हो, तस्करीलाई तस्करी हो, भ्रष्टाचारीको समर्थन गरिस्, धनी भएमै भन्दैमा बिल तिर्न पर्छ भन्ने चाहिँ को? म अर्काको शरीरबाट ठ्याक्क यो ल्याएर यहाँ ठ्याक्क हालेर हो गर्ने म कि तपाईँ? भन्नुहोस् न।
पाइन्छ त्यसो भए बोल्न।
पाइन्छ
तर यस्तो पनि होला नि त, ओइ प्रचण्डे यसो गर, उसो गर, फलाना यसो गर, ओइ सेरे भन्नु र शेरबहादुरजी यसो गर्नुहोस् न, प्रचण्डज्यू यसो गर्नुहोस् न, केपी बा हजुरबा यसो गर्नुहोस् न भने पनि त हुन्छ नि त।
त्यो यस्तो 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 प्रभु, यस्तो प्रभु
यो तपाईँको सुन्नुहोस् न, कि मुतुनले कि थुतुनले दुःख पाउने भन्छन् नि।
हो, यो सत्य, यो सत्य हो होइन?
आज प्रसाईलाई त्यही भएको हो, त्यही भएको हो। के लाग्छ तपाईँलाई? होइन?
उहाँको ठुलो आज एउटा अभियान थियो, उहाँको त्यो कार्यक्रमलाई रोक्नुलाई रातारात पक्राउ पुर्जी जारी गरेको। तर सरकार कहाँसम्मको चुतिया र कमजोर रहेछ भने त घर बाहिर बसेर टुक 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 कामेर बसेछ, कामेर बसेछ।
ए कामै भन्नुहुन्छ?
तर दुर्गा प्रसाईले च्यालेन्ज समात्न सकेको छ त? दुर्गा प्रसाई जुन दिन अदालतमा उभियो त्यो दिनको 2 वर्षभित्रमा यो सरकार सिद्धियो, सिद्धियो, सरकार फिनिस, नो मोर गणतन्त्र यो देशमा। ल समातेर हेर्नुहोस्, सत्य बोल्नु यो मलाई शिवले दिएको सत्य हो, सत्य बोल्नुपर्छ, सत्य बोल भन्नुपर्छ, सत्य बोल्नुपर्छ।
कति करा कति शिक्षा, कति करा कति शिक्षा।
2 वर्षभित्रमा यो सरकार सिद्धिएन भने, पतन भएन भने मेरो मुखमा थुकिदिनुहोस्, फाँसी दिनुहोस्, जनता फाँसी दिनुहोस्। I will challenge for that. एउटा कुरो बुझ्नुहोस् महावीरजी,
तपाईँ एउटा शिव भक्ति भएको मान्छे, दुधको दुध पानीको पानी, सत्य तथ्य राख्नुपर्छ।
यस यस हो, जे मैले भविष्य देख्छु त्यही भन्छु।
सुन्नुहोस्, सत्य तथ्य राख्नुपर्छ।
यो देशमा भन
तर सुन्नु, किन दुर्गा प्रसाईमाथि आज विद्युतीय कारोबारको मुद्दा चल्यो? तपाईँहरूले त्यो बुझ्न खोज्न पर्दैन भने।
ए त किन विद्युतीय कारबाही
गल्ती नै नभएको भए अदालतले पक्राउ पुर्जी जारी गर्थ्यो।
ए प्रभु प्रभु हो, सही सही तपाईँले भन्नु सही सही हो।
दर्शकबिन, तपाईँहरूलाई के लाग्छ? तपाईँहरूको हातमा छ, तपाईँहरूले कमेन्ट गर्नु होला।
अब ओके, तपाईँहरूको हातमा छ कमेन्ट, प्लिज कमेन्ट गर्नुहोला।
ल भन्नुहोस्, के कारणले उहाँलाई पक्राउ पुर्जी जारी भयो?
मलाई नराम्रोदेखि नराम्रो भन्नुहोला, कमेन्ट गर्नुहोला। तर यो देशमा विभिन्न षड्यन्त्र रचिन्छ। दुर्गा प्रसाईलाई, प्रकाश भुजेललाई षड्यन्त्र रचेका, कुनै एउटा नारीलाई यति लाख दिन्छु उति लाख दिन्छु तेरो बच्चा पढाउँछु भनेर त पहिला पनि भएको त सार्वजनिक विभिन्न मिडियाबाट सार्वजनिक भइसकेको छ कुरा समेत। तपाईँहरू जस्तै कुनै मिडियाकर्मी पनि लाग्नुभएको रहेछ सारथी भएर, उहाँहरूको पनि च्यालेन्ज भन्दैछु, उहाँहरूको पनि जेल जाने दिन आउँदैछ, छिट्टै जेल जानुहुन्छ। अर्काको लागि जसले खाल्टो खन्छ त्यो मान्छेको भलो हुँदैन, यो शास्त्रमा लेखेको कुरा हो। जसले सुकर्म गर्छु भन्छ त्यो मान्छेलाई जबरजस्ती कुकर्ममा फसाउनु खोज्छ नि, त्यो मान्छेको भलो कहिले हुँदैन, यिनीहरू पक्का जेल जान्छन्। रुद्राक्ष छोएर भनेको छु, रुद्राक्ष छोएर।
तपाईँले सरकार कामिरहेको छ प्रसाईलाई समात्नको लागि, हतगढी लाउनको लागि।
कामिरहेको छ, डराइरहेको छ।
दर्शकबिन, प्रसाईको समर्थक महावीर
प्रसाईको समर्थक होइन, यो देशको समर्थक, जनताको समर्थक, यो राष्ट्रको समर्थक, यो धर्मको समर्थक, बौद्धिक सनातन हिन्दू धर्मको समर्थक, मेरो पुस्ताहरूको समर्थक म
होइन? ल ल ल ठिक छ। ल उहाँको विचारको लागि नागरिक अभियानको तपाईँ समर्थक भए, नागरिक यो देश बचाऊ जनता बचाऊ भनेर समर्थन गरे पाइयो। म पनि भन्छु देश र जनताको भविष्य बन्नुपर्छ।
हो। जनता मर्नु भएन।
तर भोलिको दिनमा तपाईँले सरकार फुर्र कामिरहेछ भन्दै गर्दा भोलिको दिनमा भनौँ तालपरे आजै प्रसाईलाई हतगढी लाएर पुलिसले
आज हातगडी लायो भने नि म घाँटी काटिदिन्छु, ल लाएर देखाओस्। I will challenge Prakash, उहाँ आफै अदालत जानुहुन्छ। हातगडी लाउने यो देशमा शक्ति छ, शक्ति छ।
लिएर गयो भने, समातेर लिएर गयो भने, लायो भने
हेर्नु न च्यालेन्ज, देशमा च्यालेन्ज। अहिले हाल्नुहोस् न, तुरुन्तै भिडियो हाल्नुहोस्, म हेर्छु च्यालेन्ज।
तपाईँ त प्रसाईभन्दा झन् बाघ भएर गर्जिनु भयो।
बाघ हो प्रसाई, बाघ हो।
प्रसाई बाहेक दुईजनालाई पनि, जीवन र के दाहाललाई पनि पक्राउ पुर्जी आएको छ। तपाईँको नाममा पनि काट्ला, तपाईँको नाममा पनि काट्ला, तपाईँको पनि नाममा काट्ला।
ओ तपाईँहरू जस्तो पत्रकारले गर्दाखेरि आज पत्रकारिताको नाममा, आज पत्रकार भनेको देशको चौथो अङ्ग नि, उहाँहरूलाई चाहिँ भिडियो हालेकै भरमा आज चाहिँ पत्रकारले के अरे अदालतमा बोलाइराखेको छ, प्रहरीले पक्राउ पुर्जी काटेको छ। तपाईँहरू जस्तो मिडियाकर्मी किन चुप लगाएर बस्नुपर्छ? मुखमा बाँचो लागेको छ कि बन्द गरेको छ कि पैसाको नोट आएको छ?
सुन्नु माला जपिरहनु भएको छ, यो मालाको सम्मान गर्नुहोस्, इज्जत गर्नुहोस्।
किन बोल्नु भएन?
शिव भक्ति भएको मान्छे।
धर्मले के भनेको छ? धर्मले के भनेको छ? अत्याचार नगर, अत्याचार गर्नेहरूलाई पनि नसहन।
दर्शकबिन, दुर्गा प्रसाईलाई पक्राउ जारी भइसकेपछि दुर्गा प्रसाईको समर्थक यति बेला पागल भइसके, बौला भइसके, रोड रोडमा जागिसके, कराइराखेका छन्, भुकिराखेका छन्।
होइन होइन होइन, प्लिज प्लिज, सरकार सक्नुहुन्छ भने दुर्गा प्रसाईलाई 1 वर्ष जेल हालेर देखाउनुहोस्, तपाईँको हालत के हुन्छ त्यहाँपछि हेर्नु।
तपाईँहरूले देख्न सक्नुहुनेछ उहाँ पनि।
सक्नुहुन्छ भने म च्यालेन्ज गर्छु, हालेर देखाउनुहोस्। नामर्दापन नदेखाउनुहोस् सरकार, पक्राउ पुर्जी काटिसकेपछि नामर्दापना नदेखाउनुहोस्, हालेर देखाउनुहोस्। त्यहाँपछि यो देशको हालत के हुन्छ, तपाईँहरूको भविष्य के हुन्छ, भगवान् शिवले त्यो बेलामा देखाउनुहुन्छ। बाणी हुन्छ, भगवान्को बाणी हुन्छ।
अब तपाईँलाई के लाग्छ, दुर्गा प्रसाई जेल गएर हिरासत गएर फर्किसकेपछि अब बोल्न छोड्छन् होला? नागरिक बचाउ अभियान पनि बन्द गर्छन् होला?
कहाँ छोड्छ, कहाँ छोड्छ?
छोड्दैनन् जस्तो लाग्छ।
दुर्गा प्रसाईले भनिसकेको छु त, यो छोडिदे, यो के अरे तेरो अभियान छोडिदेऊ, हामी यो पक्राउ पुर्जी पनि डिसमिस गरौँला, तपाईँ आफ्नो व्यापार बिजनेसमा लाग्नु भने त बोलिसक्नुपर्छ त, केही घन्टा अगाडि विभिन्न मिडियाहरूले हालिसकेको छ त,
के भन्नु, छोड्नुहुन्न त्यसो भए?
कहाँ छोड्नुहुन्छ? जबकि उहाँले पाथिभारा मातासँग कसम खाएर, जो मान्छे धर्ममा विश्वास गर्छ नि, तपाईँलाई एउटा कुरो थाहा छ, जो मान्छे धर्ममा विश्वास गर्छ नि,
त्यसो भए के गरी त्यसो भए तपाईँहरू घर परिवार विहीन हुनुहुन्न, अभिभावक विहीन हुनुहुन्न। त्यसो भए तपाईँहरू,
को दुर्गा प्रसाई को अभियान हो र? के अरे हाम्रो अभिभावक हो। अभिभावक त यो देशको जनता हो, यो देश हो।
मैले भन्न खोजेको जस्तो 20औं लाख, 40औं लाख, 50औं लाख दुःख पीडित अन्याय अत्याचार भएका, आत्महत्या गर्न बाध्य भएका नेपाली जनताले दुर्गा प्रसाईलाई अहिले त अभिभावक जसरी मानिराखेको छन् नि त। प्रसाईले छोड्यो भने घरबार विहीन भए हुने भयो भनेर कारणले तपाईँहरूले समर्थन गरिराख्नु भएको छ कि कराइराख्नु भएको छ, त्यो भन्न खोजेको।
होइन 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 होइन, घरबार विहीन होइन, 75 लाख जनताहरू चाहिँ आत्महत्या गर्नेछन्।
कस्तो भन्नु
के आज तपाईँ हेर्नुहोस्, आफ्नो नागरिकलाई जोगाउन कतिसम्मको के अरे सरकारले ढोकछेप गर्छ भन्ने कुरा ममता काण्डलाई हेर्नुहोस् न। किनकि ममताको बुढा अमेरिकन नागरिक थियो, अमेरिकन आर्मी थियो। आज अमेरिकाले त्यति गरेको थियो, यहाँ त दिन दाँडे मान्छे जलेर मरिराखेको छ, झुन्डेर मरिराखेको छ, तर सरकार मौन छ। आफ्नै मुटु कलेजो कसरी फेर्ने, आफै कतिन्जेलसम्म बाँचिराख्ने, कति भ्रष्टाचार गर्ने, कुन कुन व्यापारीलाई जोगाउने भनेर सरकार चाहिँ त्यतापट्टि लागिरहेको छ। देश बनाउनुपट्टि कहाँ लागेको छ पत्रकार महाशय? तपाईँहरू नै दिन रात खटिनुहुन्छ, दिन रात खटिनुहुन्छ, 18% 20%भन्दा बढी कर तिर्नुहुन्छ। तपाईँहरूलाई अपहेलना कतिसम्म गरिराखेको छ। अहिले पायो भने घोक्राएर लाती लाती हानेर भेनमा लगेर मुद्दा खेपिराख्नुपर्छ। तपाईँ पनि कतिचोटि गएर आइसक्नुभयो त, होइन र? भिडियो हालेकै भरमा जेल जानुभएको होइन र?
तपाईँको कहिले कसलाई उचाले, कहिले कसलाई उचाले।
कसलाई उचाल्यो?
प्रसाईले अस्ति रोडभरि ट्याक्सी अलपत्र पारिदिएर कति जनतालाई बिजोग पारिदिए, सेवा सुविधा लिन पाएनन् ट्याक्सीको, किन यस्तो गरे?
ओ ए तेरिका के ए तपाईँले ए प्रभु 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 प्रभु, जनता मार्न पाइन्छ?
अझ तिमीहरूको ट्याक्सी तोडफोड भयो के भयो अरे भने म तिर्दिन्छु भन्ने यस्ता कुराहरू पनि गरेको छन्। जनता उचाल्न पाइन्छ त्यसरी? ऋणै तिर्न नपाउने, ऋणै तिर्न नपर्ने भने उचाल्न पाइन्छ?
जनता मार्न पाइन्छ? जनता मार्न पाइन्छ? 17,000 मारेकोलाई देख्नु भएन? आफ्नै शिक्षकलाई बन्चरोले हानेर मारेर जेल गएका अपराधीलाई देख्नु भएन? आँखा छैन तपाईँको?
त्यही भएर त आज तपाईँले पनि खुलाउनु भयो, प्रसाईले पनि त्यही भन्नुभएको थियो है, दुर्गा प्रसाईले पनि त्यही भन्नुभएको थियो होइन।
दृश्यविहीन हो क्या तपाईँ? दृश्यविहीन हो कि दृश्यविहीन हो कि के हो तपाईँ?
यस्तै यस्तै बोलेर हो नि त। त्यो अघिल्लो दिनमा के भयो कसो भयो त्यो बितिसकेको कुरोलाई किन कोट्याउनु पर्थ्यो भने यसरी भाफान लागेर मान्छे मारेर भने किन बोल्न पर्थ्यो?
कसरी? ए बितिसकेको कुरा, ए तपाईँ बितिसक्यो भन्ने कुरा भन्दैमा पृथ्वीनारायण शाहलाई पनि नढोक्ने?
यस
बितिसकेको कुरा भने पृथ्वीनारायण शाहलाई पनि नढोक्ने? ठ्याक्क मेरो प्रश्नको जवाफ दिनुहोस् न। तपाईँको प्रश्नको जवाफ दिनु यो थाक्छु, अब मेरो प्रश्नको जवाफ दिनुहोस् न त।
पृथ्वीनारायण शाहलाई नढोक्ने
नढोक्ने? पृथ्वी नारायण शाहलाई पनि नगर्ने, बितिसकेको कुरा भन्ने? मिल्छ? मिल्छ?
मिल्दैन।
आज पनि सम्मानित राष्ट्रहरूमा के अमेरिका बनाउनु पनि एउटा दाउरे थिएनन् र बन्चरे राष्ट्रपति?
तपाईँको अब प्रधानमन्त्री जस्तो केपी ओली नराम्रो भइकन प्रधानमन्त्री पदमा भयो होला त भने जे पनि बोलिदिने
तपाईँलाई आज म नजिक ए राम्रा भए आज 99% जनताहरूले उसको विरोध गर्थे, उसको चाकडी भए। आजै त आज संविधान दिवस थियो नि त, संविधान दिवसमा उहाँ उद्घाटन गरेर टुँडी खेलमा किन जान सक्नु भएन?
संविधान दिवस
किन जान सक्नु भएन? प्रजातान्त्रिक माली के अरे देश हो अरे, बालेनको टी सर्ट लाएर हिँड्दा समात्ने, नेपालको झन्डा र ढाका टोपी लाएर हिँड्दा समात्ने, यो देश कहाँ गयो? विचार गर्नुपर्छ पत्रकार महाशय। भोलि तपाईँलाई कोच्छ ठोक्छ, त्यो दिन चाहिँ राम राम प्रभु प्रभु भन्ने दिन नआओस् प्रभु। त्यो भएर धर्मको विरुद्ध, नागरिकको विरुद्ध कहिले नबोल्नुहोस्, भगवान्ले पनि क्षमा दिने छैनन्।
हामीले के बोल्यौँ? तपाईँहरूको भनाइ सबै मान्न पर्ने नि, बुझ्न पर्ने नि, प्रसाईलाई चाहिँ समात्न नहुने, पक्राउ पुर्जी आउन नहुने कुरो रहेछ होइन त तपाईँहरूको बुझाइमा चाहिँ।
होइन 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 म होइन होइन होइन, समात्नुपर्छ, अपराधीलाई समात्नुपर्छ, अपराध गरेका हो भने होइन।
विद्युतीय कारोबार रे के,
कसै अरे विद्युतीय कारोबार, के को विद्युतीय कारोबार त नि भन्।
जस्तो मिडियाहरूमा दुई चार शब्द बोलेको, सार्वजनिक ठाउँमा दुई चार शब्द, अब सबै बोलेर के
ए बाबा, यो मुद्दै थिएन, यो मुद्दै थिएन, केही वर्ष अगाडि मात्रै राखेको मुद्दा हो कि यिनीहरू नेताहरूलाई चाहिँ यिनीहरूले भ्रष्टाचार गरेको कुरा नबोलुन्, यिनीहरूसँग डराओ, जनतालाई त्रासित बनाऊ, तपाईँहरू जस्तो मिडियाकर्मीलाई त्रासित बनाऊ, बोल्नै नदिउँ, उनीहरूले जे गरे पनि जनताको मुख बन्द गरौँ भनेर ल्याएको कानुनलाई हामी मान्नेवाला छौँ।
अब के होला, अब के होला, अब के होला? उहाँलाई समातिसकेपछि तपाईँहरूको तर्फबाट के होला अथवा के हुन्छ?
अब
समात्नै दिनुहुन्न कि तपाईँहरू लानै दिनुहुन्न कि हिरासतमा के हुन्छ, के हुन्छ?
ए बाबा सुन्नु न, हामी कानुनी र कानुनलाई सम्मान गर्छौँ। कानुनी राज्यमा समात्न दिने होइन, प्रहरीले तपाईँको यस्तो छ तपाईँ आउनुहोस् भनेर मलाई पनि फोन आयो भने हामी तुरुन्तै जाने मान्छे हो के, बुझ्नु भएन?
ए त्यसपछि समातिहाल्यो भने के हुन्छ?
समातिहाल्यो भने यो देशमा आगो बल्छ होइन। यो सरकारको नि अब के हो तपाईँलाई थाहा छ, कमिलाको मृत्यु हुने बेलामा पखेटा आउँछ के, पखेटा आउँछ, थाहा छ होला नि होइन?
नागरिक बचाऊ भन्ने मान्छेले देशै आगो लाउँछु भन्ने, तपाईँ राष्ट्रघाती हो क्या हो, देशद्रोही भनेर तपाईँलाई उल्टो मुद्दा चलाउनु विचार गर्नुहोस्, होसियार गर्नुहोस्।
के कसले बल्छ त?
आगो बल्छ भन्ने तपाईँलाई लाज छैन, घिन छैन, श्रम लाग्दैन।
ए बाबा, ए बाबा,
नागरिक बचाउ अभियानको मान्छेले आगो बाल्छौँ भन्ने, आगो बाल्दा के हुन्छ?
आगो बाल्दा सरकार जान्छ, आगो बाल्दा सरकार जान्छ।
द्वन्द्व हुँदैन, हत्या हिंसा बढ्दैन, विद्रोह मच्चिँदैन।
के को द्वन्द्व, के को द्वन्द्व, के को विद्रोह? हामी जनता मारेर एक थोपा पनि रगत नबगाइकन यो देशमा यो सत्ता परिवर्तन गरेर छोड्छौँ भनेर हामीले कसम खाएका व्यक्ति हौँ। यो सत्ता 1 2 3 परिवर्तन गरेरै छोड्छौँ।
सुन्नु न, पक्राउ पुर्जी आउने बित्तिकै किन रोडा निस्किन पर्यो, यो आन्दोलन गर्न परेको?
किन किन
24 दिन त हो जम्मा, 24 दिन बसौँ न त भने अरू नि बसेको छन्।
किन किन किन?
भोलि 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 परीक्षा पनि त हो नि त पर्साईको। तपाईँहरू जस्तो मान्छे जति पर्साईको समर्थनमा कराइराख्नु भएको छ नि त, कराइराख्नु भएको छ।
ए होइन होइन, उहाँ त 6 महिना आर्मी ल पर्साई पर्साई छ।
अब कति मान्छे रोडा निस्किन्छन् त्यो पनि हामी हेरौँला। अहिले 2-4 जना मात्र छन् होइन, कतिले समर्थन गर्छन्? 24 दिन त चुप लाएर बस्नु, 24 दिन के गर्छन्?
किन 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 अत्याचार गर्यो भनेर तपाईँको बाउलाई केही नगरिकन लात्तै लात्तै लाग्यो भने 24 दिन त म चुपो लागौँ भन्नु भन्ने।
अनि केही नगरिकन तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यो मुद्दा कसरी दर्ता भयो?
ए बाबा तपाईँलाई थाहा, ए तपाईँलाई थाहा छैन।
साइबरले किन पक्राउ पुर्जी लिएर आयो अदालतबाट?
ए बाबा,
यतिकै ल्याउनु मिल्छ? तपाईँलाई ल्याउनु मिल्छ, मलाई ल्याउनु मिल्छ त? हामीले केही पनि नगरी केही पनि नभनी मिल्छ? मिल्छ?
ए बाबा सुन्नु न,
मिल्दैन नि, मिल्छ त मिल्दैन नि, होइन दर्शक?
मिल्दैन। मैले भनेको छु त, यो देशमा उचाल्नेहरू, पैसा दिएर चाहिँ यो बोल भन्नेहरू, मुद्दा हाल भन्नेहरू कतिजना रहेछन् भन्ने कुरा त केही मिडियाहरूले प्रकाश भुजेल र दुर्गा प्रसाईलाई फसाउनु पर्छ भन्दा त्यो बिचरा नारीलाई उठाएको यति पैसा दिन्छु उति पैसा दिन्छु, तेरो छोरा पढाइदिन्छु, यो गरिदिन्छु भने त सुनिहाल्नु भएको छ होला। त्यस्तै त्यो त मिडियाले कहाँबाट थाहा पाएर त्यो भोइस रेकर्डिङ गर्यो र सार्वजनिक भयो। त्यस्ता सार्वजनिक नभएका कुरापाती कुराहरू त यो देशमा कति हुन्छ कति हुन्छ। अपराधीले कति अपराध गर्नुलाई कति प्रपञ्च के अरे रोज्छ। ममता काण्ड हेर्नुहोस्, अहिलेको प्रख्यात काण्ड, कति मल्टी ट्यालेन्ट हुन्छ अपराधीहरू आफ्नो अपराधलाई छुपाउनको लागि, त्यही गरेका हुन्, अरू केही पनि होइन।
हेर्नुहोस् दर्शकवृन्द, यति बेला दुर्गा प्रसाईले म क्यान्सर पीडित हुँ, म कुन बेला मर्छु बाँच्छु ठेगान छैन, लैजाओस् बस्छु, 24 दिन परे पनि, 1 वर्ष परे पनि, जति वर्ष परे पनि मैले कसैको बलात्कार गरेको छैन, हत्या हिंसा गरेको छैन, मान्छे कुटेको छैन, मारेको छैन, यस्ता कुराहरू त राख्नु भएको छ। तर क्यान्सर पीडित दुर्गा प्रसाईलाई हिरासतमा पुलिसले लैजान्छ या लैजाँदैन, अरूलाई त हतगडी लाएर लगेको देख्न सकिन्थ्यो, तर उहाँले लान सक्दैन, लगेको देखौँ त हेरौँ त भनिराख्नु भएको छ। यही कारणले त उहाँलाई छुटकारा उन्मुक्ति दिने होइन,
हेर्छु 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 दुर्गा प्रसाईलाई जुन दिन लग्यो नि भस्म
उहाँले यही कारणले उन्मुक्ति त पाउने होइन, यही रोगको कारण
केले गलती नगरे मान्छेले त जहिले पनि उन्मुक्ति पाउँछन् नि बाबा।
छुटकारा।
गलत गर्नेले पो सजाय पाउँछन्, गलतै नगर्नेले त उन्मुक्ति पाउँछन्। न्यायालय छ यो देशमा, न्याय मरेको देश होइन यो, न्यायालय छ। अरे
तपाईँको भनाइ प्रसाईले मलाई केपी ओली र विष्णु रिमालको दबावले
ए जनताको भोट लिएर चाहिँ के अरे बसी शासन चलाउँछु भन्ने मान्छेको अपराध गर्यो भने अपराध गरेको हो भन्न मिल्छ क्या?
मेरो क्वेसन नै सुन्नु न, तपाईँ किन पड्केको के? विष्णु रिमाल र केपी ओलीले गर्दा, उनीहरूको प्रेसरले गर्दा ममाथि पक्राउ पुर्जी जारी गरियो भनेर उहाँले दुखेसो पाउनुभयो कि हामी जनता माझ, पत्रकार माझ, मिडिया माझ होइन? तपाईँलाई के लाग्छ, हो नै यो रियल हो, सत्य कुरो हो?
हो, सत्य हो, सत्य हो, यथार्थ हो। उहाँलाई फसाउनु त प्रोपोकान्डा चाहिँ कति कतिले रचेका थिए, अहिले पनि सम्मानित।
किन होला त, किन होला त? अब केपी ओली पनि देश बनाउने भन्ने, जनताको भविष्य बनाउनु पर्छ भन्ने मान्छे, प्रसाईले नागरिक बचाउनु पर्छ भन्ने, देशको विकास गर्नुपर्छ भन्ने।
ए बाबा यस्तो किन होला? ओ ठ्याक्कै ओ उहाँले त बनाइहाल्नुभयो त, उहाँले त बनाइहाल्नुभयो त। अब उहाँले त फास्ट ट्र्याक गर्नुभयो, पानी जहाज ल्याउनु भयो, रेल ल्याउनु भयो यो देशमा। यो देश कहाँ पुग्यो? अहिले नागरिकहरू मजाले बसेर खान पाइराखेका छन् होइन, करोडपति भुइँमा छटपटाइरहेको छ, काठमाडौँको दोकानहरू सबै बन्द छ, नागरिक भोकभोकै छ, विदेश नगए खाना पाएका छैनन्, विदेशमा दिनदिनै लास आएको छ। त्यति मात्र होइन, पशुपतिमा लास जलाउनसम्म हामीले पैसा तिरिराखेको छौँ कि यो अभियानले पैसा तिरिरहेको छ। एउटा मान्छेले जीव जन्मेदेखि मृत्यु हुने बेलासम्म कर तिर्छ, त्यो कर चाहिँ सबै उनीहरू खाएर के के फेर्छन्, के के फेर्छन् शरीरका, उनीहरू चाहिँ बाँचिराख्ने, जनता चाहिँ रात दिन मरिराख्ने। मर्दाखेरि पनि कसैले पैसा तिरेन भने उसको लास पनि नजल्ने। यो देश पनि देश हो, यो देश पनि देश हो। पत्रकार महाशय, तपाईँलाई दुःख लाग्दैन, तपाईँलाई रुन आउँदैन, तपाईँलाई दुःख लाग्दैन?
देश त देश हो, देश त देश हो।
लाग्दैन किन लाग्दैन भने तपाईँलाई पनि आएको होला भ्रष्टाचारीबाट गाँठ, नभए त यसरी विरोध गरेर बोल्नु।
अब के गर्नु, म रुनु कराउँ चिच्याउँ त होइन, म रुनु कराउनु चिच्याउनु त भने हामी पनि सङ्घर्ष गरिरहेको, देश परिवर्तन गर्न तपाईँहरूको आवाज बुलन्द रूपमा राख्दैछौँ, प्रसाईको पनि राख्दैछौँ, सबको राखेछौँ, हाम्रो पनि राखिराखेको छौँ, देश र जनताकै भलो हितको लागि होइन।
हजुर राख्नुहोस्। फेरि एउटा पनि विचार गर्नुहोस्, यही भिडियो राखेको कारणमा तपाईँलाई पनि ऊ आउला नि फेरि, हेर्नुहोस्।
हामी त्यस्तो कुनै हालतमा पनि डराउने हामी पनि ऊ छैनौँ होइन। तपाईँ हामीलाई हाम्रो मुटु सानो कमजोर नसोच्नु होला होइन, हामीलाई केही फरक छैन होइन।
भगवान्ले रक्षा गर्नुहुन्छ।
ल ल हो
सत्यको पक्षमा लाग्नुहोस्, विजय सत्यको विजय हुन्छ। सत्यको पक्षमा लाग्नुहोस्, धर्मको पक्षमा लाग्नुहोस्, तपाईँको जय हुन्छ।
क्या आनन्द आनन्द।
आनन्द त प्रभु जब रुद्राक्ष हातमा हुन्छ नि, नकारात्मक कहिल्यै बोल्न आउँदैन, सत्य आउँछ। रुद्राक्ष छुने बित्तिकै, ढोग्ने बित्तिकै पनि तपाईँ
यो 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 खास यो तपाईँले जपिरहनु भएको छ, यो के हो खास? यो यसको अर्थ रहस्य के हो?
यो यसको शिव हेर्नुहोस्, धेरै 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 मान्छेलाई यसको बारेमा पनि थाहा छैन है।
तपाईँ एकाएक परिवर्तन भइराख्नु भएको छ, तपाईँ एकाएक परिवर्तन भइराख्नु भएको छ।
हजुर हजुर, यो म देशको भविष्य हेर्दैछु। यो देशमा पनि दुर्घटनाहरू देखेर हे प्रभु यो दुर्घटना नगरिदेऊ, रक्तचाप नगरिदेऊ, कुनै मान्छेको मृत्यु हुन्छ भने त्यो मृत्युलाई पनि रोकिदेऊ भनेर म तपस्या गरिराखेको छु, रुद्राक्ष लिइराखेको छु। शम्भोम ओम नमो शम्भोम शिवाय भन्ने हो खास। हामीले चाहिँ के भन्छौँ, अलिकति छिटो छिटो ओम नमो शिवाय भन्छौँ, ओम नमो शम्भोम शिवाय।
अन्त्यमा लाखौँ करोडौँ स्वदेश तथा विदेशबाट नेपाली जनताले भनौँ अथवा अरू पृथ्वीको सम्पूर्ण दर्शकहरूले यो भिडियो हेरिराख्नु भएको छ, तपाईँ के भन्न चाहनुहुन्छ? दुई चार शब्द राखिदिनु होला र हामी बिदा हुन चाहन्छौँ।
जनता साँच्ची नै तपाईँ नेपाल आमाको कोखबाट जन्मिनु भएको र यो मातृभूमिको माया गर्नुहुन्छ भने अब विदेशमा होइन स्वदेशमा आऊ। तपाईँको कर्मभूमि यहाँ हो, जुन कर्मभूमिमा जन्मिनुभयो यही भूमिमा कर्म गरौँ, यो देशलाई बचाउँ, यो देशलाई बनाऊँ। अरू देशमा गएर आफ्नो पसिना दिएर अरूको देशलाई नबनाऊ, आफ्नै मातृभूमिलाई बनाऊ। त्यसैले स्वदेश आउँ, स्वदेशमै के गरौँ। र सक्दा यस्ता किसिमका भिडियोहरू सेयर पनि गर्ने बानी गर्नुहोस् कि तपाईँको एक सेयरले देश बच्न सक्छ। तपाईँहरूलाई थाहा नहोला, एउटा सानो एउटा एसएमएसले संसारका ठुला ठुला परिवर्तनहरू भएका छन् भने नेपाली जनता किन आज यति चाहिँ अल्छी भएका छन्? एक सेयर एक कमेन्ट गर्न पनि किन डराउँछन्? हामी त हातगडी लागोस् भनेर दिन रात यो देश बचोस्, यो नागरिक बचोस्, यो देश बनोस् भनेर मर्न तयार छौँ, हातगडी लाउन तयार छौँ। तपाईँहरू एउटा कमेन्ट एउटा सेयर गर्न किन डराउनुहुन्छ जनता? तपाईँहरूको रगतमा नेपाल आमा छैन कि, नेपालीको रगत छैन कि? तपाईँहरूको रगतमा भ्रष्टाचार छ भने, तपाईँहरूको रगतमा अपराध छ भने यो भिडियो सेयर पनि नगर्नुहोस्, नहेर्नुहोस् पनि, होइन? यदि सच्चा नेपालीको आमा हो भने, यदि शिवलाई मान्नुहुन्छ, बौद्धिक सनातन हिन्दू धर्म, सम्पूर्ण धर्म अल्लाह, जिसस क्राइस्ट, जे जति मान्नुहुन्छ, धर्म मान्नुहुन्छ भने धर्म के हो, देश र नागरिक के हो, नागरिक बाँच्नु पाउने अधिकार के हो, प्रेम के हो, माया के हो, ममता के हो, होइन?
प्रेम के हो, माया के हो, होइन?
नारीदेव भनेको के हो, पितृदेव भनेको के हो, पितृको यो जमिन हो, पितृले जोगाएको जमिनलाई जोगाउनु, यो जमिनलाई विकसित गर्नु, यो जमिनका सम्पूर्ण नेपाली सुखी भएर बाँच्नु सम्पूर्णको अधिकार।
तपाईँको समय र विचारको लागि धेरै धेरै धन्यवाद दिँदै हामी अहिलेको लागि एसबीए नेपाल डिजिटल खबर, डिजिटल टिभी, एचडी मिडिया हेर्ने सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छौँ।
जय होस् तपाईँको, जय होस् सम्पूर्ण जगतको जय होस्। तपाईँलाई पनि धन्यवाद, केही कुरा राख्न दिनुभयो, चर्को मिठो केही भयो होला, क्षमा चाहन्छु।
नमस्ते।
जय देश।